त्यो कार्य तपाईँहरूकै सहयोगी हातबाट यस मेला व्यवस्थापन समितिबाट निर्माण गरिसकेका छौँ। आदरणीय भक्तजनहरू, यस्तै निर्माण कार्यहरू अगाडि बढाउन चाहनुहुन्छ भने, तपाईँहरू यस कार्यमा सहभागी हुन चाहनुहुन्छ भने कृपया यस माइकिङ क्षेत्र, यस भगवान परिषद क्षेत्रको माइकिङ क्षेत्रमा आए अथवा खोला परिषद क्षेत्रको माइकिङ क्षेत्रमा गई उक्त ठाउँमा गई आफ्नो नाम टिपाई सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद। यसै गरी सहयोगको क्रममा पाल्नुभएका छन् यस मेला व्यवस्थापन हौसला दिन नैकाबाट सरस्वती बरालज्यू, उहाँबाट पनि यस कार्यलाई निरन्तरता आगामी दिनहरूमा होस् भन्ने कामना गर्दै आफ्नो सपरिवारको सदा सदा जय जय होस् भन्ने कामना गर्दै 110 रुपियाँ आर्थिक सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँको परिवारको सदा सदा जय होस् भन्ने श्री माधव नारायण भगवानसँग प्रार्थना गर्दछु। धन्यवाद। धन्यवाद। आदरणीय सम्पूर्ण भक्तजन, यस पुण्यभूमिमा पाल्नुभई यस मेला व्यवस्थापन हौसला दिनुभएकोमा, यस पुण्यभूमिमा पाल्नुभएकोमा आदरणीय सम्पूर्ण भक्तजनमा यस मेला व्यवस्थापन समिति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। जय श्री माधव नारायण।
साङ्गरी परिषदको निर्माण सहभागी भएर आउनु सहयोग गरी पुण्य कमाऊ।
श्रद्धालु भक्तजन, आउनुहोस्, तपाईँहरू पनि यस पुण्य कार्यमा आफ्नो नाम टिपाई सहभागी हुन चाहनुहुन्छ भने यस विशेष दिन आज श्री माधव नारायण भगवानको पाउमा तपाईँहरू पाल्नुभएको छ, काली नदी तीर्थस्थलमा पाल्नुभएको छ।
सम्पूर्ण भक्तहरूलाई हार्दिक स्वागत गर्दछु।
यस पुण्य कार्यमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ क्षेत्र तपाईँहरूको प्रतीक्षामा छ भक्तजनहरू। कृपया यस माइकिङ क्षेत्रमा आफ्नो नाम टिपाई जे जे गरी सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस् भक्तजनहरू, आफूले सकेको सहयोग गरी यस पुण्य कार्यमा सहभागी भइदिनुहोला। धन्यवाद।
माधव नारायण
भक्तजन, कृपया अलि छिटो छरितो भगवान दर्शन गरी बाहिर निस्किदिनको लागि विनम्र अनुरोध गर्दछौँ। आदरणीय भक्तजन, लाइन धेरै बढिसकेको छ। यसै गरी हौसला दिन यस माइकिङको आवाजलाई अझ भक्तजनहरूले बुलन्द पार्नको लागि यस मेला व्यवस्थापनलाई हौसला दिन पाल्नुभएका छन् हाम्रा भक्त जय जय होस् भन्दै गोठाटारबाट विनिता पोखरेलज्यू, विनिता पोखरेलज्यूबाट पनि आफ्नो दाम्पत्य जीवन सफल होस् भन्ने कामना गरे, आफ्नो सपरिवारको सदा सदा उत्तर उन्नति प्रगति होस् भन्ने कामना गरे 500 रुपियाँ आर्थिक सहयोग गरी हौसला दिनुभएकोमा उहाँको परिवारको सदा सदा जय होस् भन्ने श्री माधव नारायण भगवान उहाँको सपरिवारको रक्षा गरून्, कल्याण गरून्। धन्यवाद। लाइन अगाडि बढ्नुहोला भक्तजन, बिस्तारै लाइन अगाडि बढ्नुहोला।
पुण्य कमाऊ। तपाईँहरूको सानोतिनो सहयोगले साङ्गरी परिषदको निर्माण
आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया जुत्ता चप्पल फुकाल्ने ठाउँमा मात्र जुत्ता चप्पल फुकालेर मन्दिर परिसरमा प्रवेश गरिदिनु हुन यथाशक्य विनम्र अनुरोध गर्दछौँ।
कल्याण
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूमा कुनै पनि समस्या आइपरेमा श्री माधव नारायण स्वस्थानी व्रत तथा सालनिधि सुधार समितिको समन्वयमा सामुदायिक कार्यको लागि सहयोगी हात बढाउन चाहनुहुन्छ भने कृपया यस मन्दिर परिषद क्षेत्रको माइकिङ क्षेत्र अथवा खोला परिषद क्षेत्रको माइकिङमा गइदिन विनम्र अनुरोध गर्दछौँ। यसै गरी सहयोगी हात बढाउन पाल्नुभएका छन् हाम्रा भक्तजनहरू। भोजपुर खैरनी खौराङजीबाट पाल्नुभएका इन्द्र कुमारी खत्रीज्यू, उहाँको पनि आफ्नो सुस्वास्थ्यको लाभ होस् भन्ने कामना गरे। कार्कीज्यू, तपाईँ कहीँ हुनुहुन्छ भने, यस क्षेत्रमा हुनुहुन्छ भने कृपया तपाईँको आफन्त यस माइकिङ क्षेत्रमा तपाईँको प्रतीक्षामा बसिरहेको छ। सावित्रा मन्दिर थापाज्यू, मन्दिर थापा सावित्रीज्यू, तपाईँहरू कहीँ हुनुहुन्छ भने यस क्षेत्रमा तपाईँको आफन्त यस मन्दिर परिषद क्षेत्रको माइकिङ क्षेत्रमा प्रतीक्षामा बसिरहेको छ। धन्यवाद। कलङ्की निर्मला केसीज्यू तपाईँको प्रतीक्षामा बसिरहनु भएको छ। निर्मला केसी तनहुँबाट आउनुभएका भक्तजनहरू। कलङ्कीबाट पाल्नुभएका भक्तगण सम्झना अधिकारीज्यू, उहाँको आफ्नो सुस्वास्थ्यको लाभ होस् भन्ने कामना गर्दै 120 रुपियाँ आर्थिक सहयोग गरी पुण्य कमाउनु भएकोमा उहाँको सुस्वास्थ्यको लाभ होस् भन्ने भगवान माधव नारायणसँग कामना गर्दछु। धन्यवाद। कुपन्डोलबाट पाल्नुभएका कुस्मी गुरुङज्यू, उहाँको पनि आफ्नो सुस्वास्थ्यको लाभ होस् भन्ने 110 रुपियाँ आर्थिक सहयोग गरिदिनु भएकोमा उहाँ र उहाँको सपरिवारको जय जय होस्को कामना गर्दछु। धन्यवाद। आदरणीय भक्तगण, आज श्री माधव नारायण भगवान लगायत सम्पूर्ण भक्तालु भक्तजनहरू पैदल यात्राको क्रममा, परदेश यात्राको क्रममा फर्पिङको शेषनाग स्थित उहाँहरू विराजमान हुनुभएको छ। आज बेलुका उहाँहरू पूर्ण रूपमा पैदल यात्रा गर्दै यसै भूमिमा फर्कँदै हुनुहुन्छ। कुपन्डोलबाट पाल्नुभई मल्लिका श्रेष्ठज्यू आफ्ना सुस्वास्थ्यको लाभ होस् भन्ने कामना गरे, आफ्ना सपरिवारको सदा सदा जय जय होस् भन्दै 105 रुपियाँ आर्थिक सहयोग गरी पुण्य कमाउनु भएकोमा उहाँ र उहाँको सपरिवारको सदा सदा जय जय होस् भन्दै श्री माधव नारायण भगवानको प्रार्थना गर्दछु। धन्यवाद। जय श्री माधव नारायण। कुपन्डोलबाट
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र पीठस्थल साखु सालीमढीको विकास निर्माण तथा विभिन्न क्षेत्रको आफ्नो योगदान होस् भन्ने चाहना राख्दै यस पवित्र पुण्यभूमिमा आफ्नो योगदान दिँदै कलङ्कीदेखि पाल्नुभएका सरस्वती हल्कुलीज्यूबाट रु 105 रुपियाँ आर्थिक सहयोग प्रदान गरी पुण्य लाभ गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान, श्री स्वस्थानी माताले सदाकाल रक्षा गरून्, सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, सहयोगी हातहरू अगाडि बढिरहेको छ। यस ऐतिहासिक पवित्र पुण्यभूमिको विकासको लागि सीता उप्रेतीज्यू उहाँले आफ्नो मनोकामना पुरा होस् भन्ने कामना गर्दै श्री माधव नारायण भगवानको पावन चरणमा 105 रुपियाँ आर्थिक सहयोग प्रदान गरी पुण्य लाभ गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान, श्री स्वस्थानी माताले सदाकाल रक्षा गरून्, सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यसरी यस पावन भूमिमा आफ्नो केही योगदान होस् भन्ने चाहना राख्नुहुन्छ भने आफूले जति सक्नुहुन्छ त्यति यस माइकिङ क्षेत्रमा आएर सम्पर्क राख्नुहोस्। कालाघारीदेखि पाल्नुभएका रेखा पौडेलज्यूले 105 रुपियाँ आर्थिक सहयोग प्रदान गरी पुण्य लाभ गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान, श्री स्वस्थानी माताले सदा सदा रक्षा गरून्, सदा सदा कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यसरी जय जयकारको ध्वनि सुन्न चाहनुहुन्छ भने यस पवित्र पुण्यभूमिमा आफ्नो केही योगदान होस् भन्ने चाहनुहुन्छ भने यस माइकिङ क्षेत्रमा आएर आफूले जति सक्नुहुन्छ त्यति नगदी रसिद काटेर सहयोग गरिदिनु यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँ बालाजुदेखि पाल्नुभएका आयुषा मल्लज्यूबाट पनि 105 रुपियाँ आर्थिक सहयोग प्रदान गरी पुण्य लाभ गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान स्वस्थानी माताले सदा सदा रक्षा गरून्, सदा सदा कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, हुलमुलको क्रम जारी छ। तपाईँहरू आफ्नो बहुमूल्य सामानको सुरक्षा गर्दै पकेटमारदेखि होसियार हुँदै आफ्ना साना साना नानीहरूलाई सुरक्षा गर्दै गन्तव्यतिर लाग्नुहुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्न चाहन्छु। जय श्री माधव नारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। बोलो श्री माधव नारायण भगवान की जय, श्री चन्द्रावती माता भगवान की जय, श्री सुल्तानी माता भगवान की जय, श्री शाली नदी गंगे माता भगवान की जय, श्री नर्मदेश्वर महादेव भगवान की जय, श्री बासुनाथ भगवान की जय, श्री गणपति माता भगवान की जय, श्री ज्योतिर्लिंगेश्वर महादेव भगवान की जय, श्री नारायणेश्वर महादेव भगवान की जय, श्री चांगनारायण भगवान की। पनि आफ्नो सपरिवारको सकुशलको कामना गर्दै 105 रुपियाँ आर्थिक सहयोग गरी पुण्य कमाउनु भएको छ। आउनुहोस् भक्तजन, तपाईँहरू पनि आफ्नो नाममा, आफन्तको नाममा, भाइ बहिनीको नाममा, छर छिमेकीको नाममा, विदेशमा बसिराख्नुभएका उहाँहरूको कार्य सफलताको कामना गरी सहयोग गर्न चाहनुहुन्छ भने कृपया यस माइकिङ क्षेत्र तपाईँहरूको प्रतीक्षामा छौँ। विगतमा तपाईँहरूले गर्नुभएको यसरी नै सानो ठुलो आर्थिक सहयोगबाट यस पुण्यभूमिमा यस मेला व्यवस्थापन समितिबाट केही निर्माण कार्यहरूलाई अगाडि बढाइरहेको तपाईँहरूकै सहयोगी हातबाट धन्यवाद। भक्तजनहरू, यस माइकिङको क्षेत्र पोखरी परिसर क्षेत्रमा पनि, खोला क्षेत्रमा पनि बसिरहेको छ। उक्त ठाउँमा गएर पनि तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ आफ्नो नाममा, आफन्तको नाममा।